आदरणीय भक्त सज्जनबिन, मिति 2075 साल असोज महिनाको 17 गते बुधबार काठमाडौँको सुकेधारादेखि र सामाकोशी निर्मल वाटिकादेखि सुरु भएको सम्पूर्ण भक्तजनको साथमा हामी चितवनको देवघाटमा आइपुग्यौँ। आदरणीय भक्त सज्जनबिन, हामी काठमाडौँदेखि देवघाटसम्मको यात्रा हाम्रो सकुशल भइरहेको छ र हामी उक्त पूजापाठको लागि यहाँबाट त्रिशुली नदीबाट डुङ्गाको सहाराबाट पारिपट्टि त्रिशुलीको देवघाटमा हामी पूजाआजा गर्ने तयारी भइरहेका छौँ। अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनमा नमस्कार। र आज हामी यो काठमाडौँ सामाकोशी र सुकेधारादेखिको सम्पूर्ण भक्तजन लिएर चाहिँ अहिले चितवन नारायणघाटको देवघाट मन्दिरमा हामी आएका छौँ। र आदरणीय श्रद्धालु भक्तजन, हाम्रो विशेष कार्यक्रम हामी नेपालका विभिन्न ठाउँमा जति नेपालका धार्मिक स्थल छन्, नेपालका विभिन्न ठाउँमा जतिसुकै प्रसिद्ध मन्दिरहरू छन्, त्यसमा हाम्रो टोली जस गोरखकाली समूह मन्दिरको टोली र हाम्रो यो रामेछाप कल्याणकारी सङ्घका टोलीहरूदेखि लिएर गएर हामीले विभिन्न ठाउँका कार्यक्रम गर्ने काम गर्छौँ र विभिन्न नेपालका विभिन्न शक्तिशाली भगवानको दर्शन गर्ने, त्यहाँका गतिविधि सत्य तथ्य कुराहरू हामीले यो के अरे च्यानल मार्फत ल्याएर चाहिँ हामी सबै भक्तजनलाई सुनाउने र देखाउने जमर्को पनि गर्छौँ। त्यसै क्रममा आदरणीय भक्त सदन, हामी अहिले चितवनको देवघाटमा छौँ र हामी यसमा आज काठमाडौँका जस पशुपति मन्दिरमा रात दिन आरती गर्ने, गङ्गा आरती गर्ने, एउटा गङ्गा आरतीले गर्दाखेरि एकजनाले गङ्गा आरती गर्यो भने त्यसको वंश सम्पूर्णमा एउटा चाहिँ प्रसिद्ध हुन्छ र वंश सबैको कल्याण हुन्छ भन्ने एउटा भनाइ छ आदरणीय भक्त सदन। र हामी अहिले यसै क्रममा हामी काठमाडौँ पशुपतिनाथका एकदम वरिष्ठ गुरुहरूको साथमा हामी यहाँ गङ्गा आरती गर्नका लागि र यहाँको मन्दिरको घुमघाम र मन्दिरको दर्शन र यहाँका सत्य तथ्य नारायणी मन्दिर, त्रिशुली गण्डकी, काली गण्डकी, त्रिशुली, नारायणी, यी सबै हामीले चाहिँ तपाईँहरूलाई गतिविधिका साथ क्यामेरामा जस्ताको तस्तै हामीले निकालेका छौँ। र आदरणीय भक्त सज्जन, नेपालका विभिन्न ठाउँमा भएका शक्तिशाली मन्दिरको दर्शन गर्नु तपाईँ हाम्रो दायित्व र कर्तव्य पनि हो। र यहाँ जतिसुकै सत्य तथ्य कुरा छन्, यहाँ विभिन्न नुहाइधुवाइ गर्ने, गङ्गा आरती गर्ने, स्नान गर्ने, हरेक मन्दिर, वृद्ध आश्रमदेखि लिएर पठन पाठनदेखि लिएर आफ्नो ठाउँमा जतिसुकैको सहयोग सबैले पनि गर्न सक्नुहुन्छ। 42-43 जनाको टोली हामी काठमाडौँदेखि हामी करिब करिब 7 बजे हिँडेका र बाटोमा विभिन्न कारणवशले गर्दाखेरि यो बन्दको कारणले गर्दाखेरि हामी 5 बजे यहाँ आइसक्यौँ र हामी डुङ्गा क्रस गरेर अब हामी गङ्गा आरतीको धुमधामका साथ गङ्गा आरती गर्नेछौँ। र आदरणीय श्रद्धालु भक्तजन, म एउटा अनुरोध गर्छु र जसलाई एउटा भगवानको आस्था र विश्वास छ, यो सरस्वतीको पर्व महान एउटा पर्व हो। भगवानको पालामा पनि यमलोकबाट पनि यमलोकको राजाले पनि तिमी आफ्नो आफ्नो वंशमा गएर चाहिँ जाऊ, तीर्थश्राद्धको लागि चाहिँ जाऊ, डुल हेर्न भनेर यमलोकले पनि छोडिदिनुहुन्छ अरे। श्रद्धालु भक्तजन, एउटा घरको कुलदेवता र इष्टदेवता भन्दा पनि ठुलो एउटा पितृदेवतालाई मानिन्छ। त्यसै क्रममा र कतिपय यहाँ हाम्रा भक्तजनहरू एउटा पितृको नाममा र कतिपय भक्तजनहरू एउटा आफ्नो देवीको नाममा, आफ्नो कुलको नाममा गङ्गा आरती धुमधामका साथ गर्ने तयारीमा हुनुहुन्छ। र यसै गतिविधिका साथ हामीले तपाईँलाई जस्ताको तस्तै यहाँ जति यो काली गण्डकी, त्रिशुली नारायण एकसाथ बगेको त्यसलाई देवघाट भन्छ, जसको ठाउँमा चाहिँ हामीले श्रद्धालु भक्तजन तपाईँहरूलाई जतिसुकै एउटा गङ्गा आरती गर्न मन छ र तपाईँहरूलाई कुनै पनि एउटा घरको नाममा अथवा आफ्नो देवीको नाममा आफ्नो प्रीतिको नाममा तपाईँ पनि गङ्गा आरती गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा दिएको नम्बरमा तपाईँले माता गोरखकाली र तान्त्रिक हरी बोहोरालाई सम्पर्क गर्न सक्नुहुन्छ। र गोरखकालीको टिम हामी आइपुगेका छौँ र अब हामी तपाईँलाई यहाँका जस्ताको तस्तै गतिविधि र यहाँको धुमधामका साथ गङ्गा आरती हामीले गरिसकेपछि फेरि हामी उक्त कार्यक्रमका लागि हामी काठमाडौँतर्फ लाग्नेछौँ र त्यहाँसम्मका लागि हामीले यहाँ कति सत्य तथ्य कुरा छौँ भक्त सजन सामु ल्याउने हामी जमर्का गर्दैछौँ। र आदरणीय श्रद्धालु भक्तजन, आदरणीय गुरुवर्गहरू, आदरणीय मातावर्गहरू जति हुनुहुन्छ र सबैलाई चाहिँ यो एउटा धार्मिक स्थल पर्यटक जस्तै देवघाट भनेर तपाईँको नारायणघाट भन्ने बित्तिकै देवघाट भन्ने बित्तिकै यहाँ जसुकै पनि नारायणघाटलाई नै यो लाई चिनाउने एउटा देवघाट शक्तिशाली, यसको कुनै पनि बयान गर्ने साध्यै छैन, त्यति साह्रो ठुलो शक्तिशाली यहाँ एउटा मठ मन्दिर र एउटा यो घाट हरेक कुराहरू हामीले तपाईँ सामु देखाइसकेका छौँ। र फेरि हामी यो देखाइसकेपछि सत्य तथ्य कुरा हामी देखाएपछि केही क्रमपछि केही समय अवधिपछि फेरि हाम्रो अर्को कार्यक्रममा पनि हामी तपाईँलाई यसै जस्ताको तस्तै देखाउनेछौँ। र आदरणीय श्रद्धालु भक्तजन, घर गृह महलमा हाम्रो एउटा जति हामी यहाँ पूजापाठ गर्न आएका छौँ र ती जतिले यो अनलाइन टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूको पनि हाम्रो मात्रै नभइकन उहाँहरूको पनि घर गृह महलको प्रीति देवताको वैकुण्ठमा बास रहोस्, वैकुण्ठको ढोका खुल्ला रहोस् र घर गृह महलमा कुल देवताको बास रहोस्, आँटे चिताएका कुरा सर्वसिद्धि रहोस्। जतिले हामी सामु आएर चाहिँ यहाँ दर्शन गर्नुभयो उहाँहरूको सर्वसिद्धि रहोस् भने जतिले चाहिँ तपाईँ अनलाइन टिभी हेरेर बस्नुभएका छ, अनलाइन तपाईँको युट्युब च्यानल हेरेर बस्नुभएका छ त उहाँहरूको पनि यहाँ आउन नसके अस्वस्थ भए तापनि उहाँहरूको पनि सर्वसिद्धि रहोस्, जे काम गरे पनि त्यो काम सर्वसिद्धि रहोस्, प्रीति देवताले जहिले पनि सुख र शान्ति समृद्धि दिउन् भन्दै र म तान्त्रिक हरी बोहोरा र क्यामेरामा साथ दिने ईश्वर श्रीवाललाई पनि हृदयदेखि धन्यवाद दिँदै अहिले बिदा हुन्छौँ। हवस् त, नमस्कार।
नमस्कार, म चन्दन ओली। आज हामी यस नारायणघाटको देवघाट भन्ने ठाउँमा आइपुगेका छौँ। हामी आज बिहान काठमाडौँदेखि बिहान 5 बजे त्यहाँबाट यात्रा सुरु गऱ्यौँ। हाम्रो गोरखकाली आमा र तान्त्रिक गुरु हरी बोहोराको नेतृत्वमा आज हामी एउटा धार्मिक तीर्थयात्रा तय गरेका थियौँ र बिहानदेखि हामी आज अलिकति हाम्रो यात्रा अलिक कठिन नै भयो भन्नुपर्छ। बिहान 5 बजे हामी त्यो ठाउँबाट हिँडेको, कम्तीमा पनि 4-5 घन्टामा पुग्नुपर्ने ठाउँमा अहिले हामी बेलुकाको 5 बजे समथिङ 12 घन्टामा हामी बल्ल यहाँ पुग्यौँ। जे जस्तो भए पनि रमाइलो भयो, रमाइलो यात्रा गर्दै हामी यो ठाउँमा आइपुग्यौँ। आज हामी अब सम्पूर्ण भक्तालुजनहरूको आफ्नो आफ्नो प्रीतिको नाममा एउटा गङ्गा आरती हुँदैछ। जुन गङ्गा आरती गर्ने हाम्रो पशुपतिमा गङ्गा आरती गर्दै गर्ने गुरुहरूले यहाँ अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। एकछिनमा गङ्गा आरती गर्ने तयारीमा गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। अब केही छिनमा गङ्गा आरती सुरु हुन्छ।
नारायण नारायण वासुदेव हे नाथ नरहरि, नारायण नारायण हे नाथ वासुदेव हे काली।
यहीँ हो हामीले गङ्गा आरती गर्नु।
त्यहीँबाट जाँदैछ, यताबाट जा है। त्यस्तो हेर्नु हुँदैन अरे क्या, हेर्नु हुँदैन अरे भन्छ।
ओम कलशस्तवं वरुणाय नमः। रेखा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगो सर्वतः सर्वगणगुंसस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकसन्य भयशनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं भयो हेतु। ॐ जय माता कति नर पार तरे मोक्ष।
परिवारको गोर्खानाथ माताको, गोर्खाली माताको सबको जय हो।
होइन। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु।
सबै लिनु है। दाइ यहाँ कुसको टुक्रा।
मलाई दिनुहोस्।
अब कसले पुगेन? अब कसले पुगेन?
ल टिका लाउँ है सबैजनाले। स्वस्ति नो दासो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्ति। अघि नै भन्नु पर्दैन म यहाँ छु भनेर। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्ति विश्वेर्देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
उता जाला भनेर नि त नजिकको मान्छेलाई छिटो भने नि।
यतो यतः समीहसे ततो नो भयं कुरुः सन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः सुशान्तिर्भवतु।
यहाँ मान्छे है।
श्रीमन्महागणाधिपतये नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। नारायणाभ्यां नमः।
यता यता अलिकति
मामनसाभ्यां नमः। इन्द्राभ्यां नमः। माता पितृचरणकलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानवास्तुदेवताभ्यो नमः।
अलि माथि लिनु गुरु तपाईँ।
सर्वे नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाश विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रो गजाननो द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा
टिका मान्छेहरू पछाडि।
ल लाउन्जेली पछाडि पछाडि नलाउन्जेली अगाडि है।
सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न जायते।
लौ न पैसा राखौँ ले, पैसा त कसले ल्याएन,
पैसा कसैले
अब यहाँ सब
पैसा ल्याएन लौ न। कान्छो।
विष्णु भगवानको नाम सम्झिरहने। अद्यः श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टामी सप्तमे कलियुगे कलिप्रथमचरणे भूर्लोके जम्बूद्वीपे भरतवर्षे भरतखण्डे आर्यवर्तके देशान्तर्गत नेपाल देशे नेपाल देश अन्तर्गतः देवघाट देवस्थले त्रिवेणी सङ्गमः सन्निधौ षष्ठी संवत्सरणा मध्ये विरोत्थित नाम संवत्सरे श्री सूर्य दक्षिणायने मासाना मासतम मासे आश्विन मासे कृष्णे कृष्णपक्षे नवम्यां परिपूर्णतिथौ अद्यः गोत्रोत्पन्नस्य अस्माकं गोत्रस्य आफ्नो गोत्र सम्झिनुहोस् है त। नाम नाम शर्मणः वर्मणस्य तथा च नाम्नि नाम्नि देव्याः आफ्नो नाम सम्झिनुहोस् सबैजनाले। सकलः सपरिवारस्य हितो ममः सबै परिवारको नाम सम्झिनुहोस् है त। जो जो हुनुहुन्छ पहिले आफ्नो परिवारको नाम सम्झिनु होला जो हुनुहुन्छ, बितेकालाई पछाडि है त। श्रुति स्मृति स्मरणक्तम प्राप्ति कामनार्थम धर्म अर्थ मोक्ष फल प्राप्ति कामनार्थम चतुर्विध फल प्राप्ति कामनार्थम नवग्रह जनित सम्पूर्ण आफ्ना नवग्रहहरू यसो मिलेका छन् भने यसो सम्झिने। नवग्रह जनित सम्पूर्ण दोष निवारणार्थम शुभ फल प्राप्ति कामनार्थम तथा च मनोइच्छित सङ्कल्पित कार्य परिपूर्ण फल प्राप्ति कामनार्थम तीर्थयात्रायाः शुभ फल प्राप्ति कामनार्थम तथा च अस्माकं सकलः समस्त पितृणाम। अब आफ्नो पितृहरूको नाम सम्झिनुहोस्, आफ्नो पहिले बुवाहरू हजुरबाहरू सबैको सम्झेर मावलीपट्टिको सम्झिने, त्यहाँबाट अनि फेरि घरपट्टिका सबैलाई सम्झिने है त। सबैजनाको नाम सम्झिनुहोस् है त। अस्माकं पितृपितामह प्रपितामह मातामह प्रमातामह वृद्ध प्रमातामह नाम नाम शर्माणाम नाम नाम वर्माणाम सपत्नीकानां नाम्नि नाम्नि देव्यायाः वसुरुद्रादित्य स्वरूपाणां मुक्तात्मायाः तथा च अस्माकं गोत्रस्य विष्णु सायुज लोक प्राप्ति कामनार्थं सदा सर्वदा अस्माकं सपरिवारस्य सुख शान्ति ऐश्वर्य फल प्राप्ति कामनार्थम अद्य दिवसे माता अब के नाम अरे
कसको
यहाँ गण्डकी माता आरती अर्चना पूजन कर्मणः तथा च सङ्कल्प च वयं करिष्यामहे। अब तपाईँहरूले त्यो के गर्नुहुन्छ त भन्दाखेरि यो दुन दिने, ल यो यसमा हालिदिने है त सबैजनाले। बिस्तारै बिस्तारै हतार नगर्ने, दुनो त्यहीँ आइपुग्छ।
हालेर चाहिँ उता गइहाल्ने है।
दिएको यता यता किन जानु उता?
होइन होइन त्यो बिरानो न यहाँ काम छ। दुध ल्याउनु भएको छ कसैले?
ल
छ गाईको दुध छ।
छ? लु ल्याउनु त अलिकति एउटा भाँडामा
गुरु यहाँ
नफाल्नुहोस् है, म यहाँ हात ठुलो बनाउँदैछु अझै, अझै ठुलो हुँदैछ है हात मेरो।
ल ल ल हजुर जानुहोस् तपाईँहरू।
ल अरू को को हुनुहुन्छ?
मेरो हात के गर्नु, विष्णु भगवान्ले छोटो बनाइदियो क्या। आफ्नो चाहिँ लामो लामो गोडा बनाउने, अरूलाई चाहिँ छोटो छोटो हात दिने क्या। यहीँ चढाइदिने है त, यहीँ रहिरहेको त बगाउनु हुँदैन। त्यो हृदय बुद्धि सदा सताम कुलजनं प्रभवत्सल जातं तम नतास परिपालयते विविश्वं। विष्णु भगवानको नाम सम्झिनु होला।
गाईको दुध
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ मा नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव नेत्रो मुक्षीयमामृतात् मृत्युञ्जय महादेवं त्राहि मां शरणागतं जन्म मृत्युजरारोगै पीडितं कर्मबन्धने। ॐ मा ऐर्यभोगै प्रजेति वाहं जाया हेतिं परिवादमान हस्तं विषान् पयनानि विद्धं पुमा पुमागुंसं परिवाद विशतः सिन्दूर्य प्राग्धणेशो गणासवात्मतिः पतन्ति जिह्वाकृति सधारारुकनवाजी काष्ठमिन्दन्तु पिण्डमानः गन्धद्वारं द्वारसामित्यपुष्टां गरीषिणीमीश्वरीं सर्वभूतानां तां योपवै श्रियं अक्षमित य प्रियदौखद सौगद शोभानवमि प्राणविष्ट्यामति जोजान्मिन्द्रते हरिनाभ्या आसीदन्तरिषगुं श्रेष्ठवर्ते समवर्तपद्भ्यां भोवृदिशा श्रोत्रा तथा लोकामकल्पयिन्न तिलोषि समदैवत्तो गोसबोधिर्निवृतः प्रथमध्ये पृतसदया पितृलोकान् पीडाहिडः श्रीस्तते लक्ष्मी सपत्न्या भो रात्रे पार्श्वे निशित्राणि रूपोष्णोर्व्याप्तं मैष्टनिखाणं मैकाण सर्वलोकं मैकाणः। नमस्करोमि। लु नमस्कार गरिदिनुहोस् है त। लु हजुरले चढाउनु, सबैजनाले आमालाई छुने है त, एक अर्कालाई छुनु।
गङ्गालाई होइन।
त्यही त। ओम पयः पृथिव्यां पयो खदि कुपयो दिव्यान्तरिक्षे पयो दाह पयसतिः प्रतिशः सन्तु मयम् पञ्चनद्यः सरस्वती मपयन्ति शत्रुदशः सरस्वती तुमञ्चदासो देशे भस्वरितः पवित्रां तिष्ठान् समर्पयामि। मातेश्वर्यै नमो नमः, गङ्गादेव्यै नमो नमः, गण्डकीदेव्यै नमो नमः। सम्पूजयामि। अब दाहिने राइट ह्यान्डपट्टिबाट घुम्नु पर्यो हात जोडेर है त। सब यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु। तिनचोटि घुम्नुहोस् है त ल पनि। अनि अगाडि नदीमा ढोगिदिने।
कुल्चेला उहाँ हेर घुम्लाई त कमरा हात लाउनु।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूजयामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिदवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
टिका लगाइदिने, सबैले टिका लगाइदिने।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रे। यो तपाईँले दिनुहोस् है। यसको कान्छो यहाँ टिका छ, त्यो टक्क जहाँ लगाएको छ त्यहाँ थप्दै जानु।
ठिक्क लाग्यो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिदवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
उताबाट जानु, हो त्यहाँबाट लगाइदिनु, त्यहाँबाट।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
माता माता माता।
अब त्यो अगरबत्ती मलाई दिनु।
बस्नु भने गुरु बस्नु भने के बस्नु भने चाहिँ होइन हजुरले।
यहाँनिर बस्नु न, यहाँ ठाउँ यता त्यहाँ बस्नु मन छ उता बस्नु, नजिकै बस्नु भनेको क्या। ब्यागहरू छ भने बरु यतातिर ल्याएर राख्ने, त्यसमा ब्यागहरू
तत्पदं
बिचमा बालिहाल्नु।
म एक दिन मात्रै आएको, कोरे आएर गएको होइन, कोरे आएर गएको होइन।
नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यम्। भावानुसारेण सदा नराणां सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो विरस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधः
यो राख्नु।
सर्वे ग्रहा शान्तिकरा भवन्तु निरामया।
अब यसलाई थोप्ने के छ तपाईँहरूलाई? अब तपाईँहरू सबैजनाले के गर्नु भने यहाँ आमाले माथिको बाल्नुहुन्छ, अरूले तलको सल्काउने है त।
सर्वे भद्राणि पश्यन्तु
त्यो खै अहिलेको बत्ती
मा कश्चित्।
त्यही छ। तपाईँ
श्री सरस्वती स्तोत्र पितामह
एउटा अनि अब
उतापट्टि जानु, उतापट्टि
विश्वरूप
फेरि के
उतापट्टि, यतापट्टि त म भइहालेँ नि।
छोइदियो भइगयो नि।
खै त।
शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर हर महादेव। गिरि कैलास निवास छ गणछन् सहचारी, शिव गणछन् सहचारी। तरी तरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
अलि पर हुनुहोस् है।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, ॐ हर हर महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल पक्षिन हरदम, कल कल पक्षिन हरदम, गङ्गा हर हर
शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
सुर नर मुनि सब प्रभु निस दिन ध्यान करी, शिव निस दिन ध्यान करी।
परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् भारत रे।
शिवताण्डवस्तु। जटाटवी गलज्जल प्रवाह
केवलं व्यलम्बिताम्बुजं
भोले बाबा को, गण्डकी माता को, देवघाट धाम को। जटाकटाह संभ्रम भ्रमन्निर्लिम्प निर्झरी चितोत्पच्छि पल्लरी विराजमान मूर्धनि गत गत गज्ज्वलल्लाट पट्ट किशोर चन्द्रशेखरं प्रति प्रत्यक्ष गणमा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर
दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरानु दिगम्बरे मनो विनोद मेतु वस्तु यथा
प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरा पतिं दिगम्बरे मेतु वस्तुनि। सम्पूर्ण भक्तजनहरूको गोरखकाली आमाको, दक्षिणकाली माताको अन्त्यमा जोरदार ताली बाबाको। इमं हि नित्यमेव मुक्तमत्तमत्तमस्तमं पचस्मरन् रूप सिद्धिमेति इमं हि नित्यमेव मुक्तमत्तमत्तमस्तमं पचस्मरन् भुवन्नरूप सिद्धिमेति हरे गुरु सुभक्तिमासु याति नन्यथा मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्।
ल पूजाको सामान सबैजना ढुक्क पारेर राख्नु है त।
अक्षयस्य रूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। पञ्चाक्षरमिदं
जय हो।
त्यही झोलामा
योगं
त्यो माला एउटा उ त्यहाँ मालिकलाई लगाइदिनु।
अरे वाह, क्या बात है,
जरा जन्म
जय हो।
मामेश
शम्भो
रुद्राष्टकमिदं प्रोक्तं दिव्येन सर्वदोष
ये पठन्ति नरा भक्त्या तेषां
तेषां सम्भूतसिद्धिः नानासुगन्धि पुष्पाणि यथा
यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं।
त्रिशूल गण्डकी माताको, गोरखकाली माताको, देवघाट धामको, बाबा पशुपतिनाथको, गणेश भगवानको, बासुकीनाथ भगवानको, भैरवनाथको, परमेश्वरी माताको, ईश्वरी माताको, अन्नपूर्ण माताको, दक्षिणकाली माताको, गोरखकाली माताको, मनोकामना माताको, श्री नीलकण्ठ भगवानको, श्री रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, बुद्ध भगवानको, श्री गुरु गोरक्षनाथ भगवानको, मुक्तिनाथ धामको, देवको सबैले प्रेम भावको साथमा ओम नमः पार्वती पतये हर हर महादेव।
लु सबैजना त्यतापट्टि आउनु पर्यो है त, म जल लिएर आउँछु है त। लु आमा यता आउनु। आमा दुईटै हातमा फुल चढाउने चिया पनि हुन्छ। हो, दुईटै हातमा यहाँ लुकेर बसेको हुन्छ अरे क्या जन्तु, पछि जाओस् भनेर छोडिदिएको अरे क्या पिँजडामा।
अनि यो के
जय हो। गुरुजी यता आउनु। ल अब सङ्कल्प गर्ने आएको थिएँ, अब सेल आयो नि त।
के राख्नु भएको अलिकति यो कहाँ राख्नुहुन्छ?
म यहाँ आयो भने म पुऱ्याइदिन्छु। त्यहीँ राखेर बसिहाल्नु न।
गुरु
लु न, लु त्यही बस्नु न, त्यही त्यही त्यही।
छैन अलि
ढुङ्गा आउँदैन त।
राधिका जानु एउटा भेटी पनि राख्नु होला है त।
यता आउने त यो
ल म यहाँ जल लिँदैछु, सबैजना जल लिने।
यता गुरु यता के अरे
बसिहाल्नु न तपाईँ, त्यही बस्नु न, त्यही तपाईँ बस्नु न, नबसी त कुरै मिलेन नि।
गुरु
कुनै दिँदैछु खै।
हजुर।
जय हो।
यहाँ पैसा
सबैजनाले छोएको हो। ल विष्णु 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 भन्नुहोस्।
अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय प्रार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्तरे अष्टाविंशतमे कलियुगे कलिप्रथम चरणे भूर्लोके जम्बुद्वीपे भरतवर्षे भरतखण्डे आर्यवर्ते देशान्तर्गतः नेपाल देशे नेपाल देशान्तर्गतः देवघाट स्थले त्रिवेणी सङ्गमः गण्डकी काली नद्यां तटे षष्ठी समसणा मध्ये त्रिशूली नारायणी नद्यां तटे षष्ठी समसणा मध्ये विरोधकृत नाम संवत्सरे श्री सूर्य दक्षिणायने मासाना मासोत्तम मासे आश्विन मासे कृष्णै कृष्ण पक्षे पितृपक्षे नवम्यां परिपूर्ण तिथौ हो।
काली त्रिशुली त्रिशुली नारायणी।
अद्य गोत्रोत्पन्नायै गोत्रोत्पन्नस्य आफ्नो गोत्र सम्झिने अघि जस्तो गरेर गोत्रस्य नाम नाम शर्मणः वर्मणस्य नाम्नि नाम्नि देव्यायः आफ्नो नाम सम्झिने गोत्र लिएर सकल सपरिवारस्य हितो मम परिवारजनको नाम सम्झिने सकल सपरिवारस्य हितो मम श्रुति स्मृति प्राण प्राप्ति कामनार्थम धर्म अर्थ मोक्ष प्राप्ति कामनार्थम चतुर्विध प्राप्ति कामनार्थम मनोइच्छित सङ्कल्पित कार्य परिपूर्ण स्वरूप प्राप्ति कामनार्थम तथा च अस्माकम आफ्ना पितृहरूको नाम सम्झिनुहोस् है त। अस्माकम पितृ पितामह प्रपितामह मातामह प्रमातामह वृद्ध प्रमातामान नाम नाम शर्माणाम वर्माणाम सपत्नीकानाम नाम्नि नाम्नि देव्याः वसुरुद्रायुत स्वरूपाणाम तथा च अस्मत् कुले गोत्राणाम आफ्नो फेरि गोत्र सम्झेर सबै कुलको पितृको उद्धार होस् भनेर सम्झिनु। अस्मत् कुले समस्त पितृणाम उत्तम गति लोक प्राप्ति कामनार्थम वैकुण्ठ विष्णु सायुज लोक प्राप्ति कामनार्थम धर्म अर्थ मोक्ष प्राप्ति कामनार्थम तथा च सकल सपरिवारस्य सुख शान्ति ऐश्वर्य फल प्राप्ति कामनार्थम धर्म अर्थ मोक्ष प्राप्ति कामनार्थम अस्माकं कार्यक्षेत्रे आफ्नो कार्यक्षेत्र के छ, केमा काम गर्नुहुन्छ त्यो सम्झिनुहोस् है त। उच्च सफलता प्राप्ति कामनार्थम श्री साम्ब सदाशिव प्रीत्यर्थम तथा च श्री गण्डकी देवी प्रीत्यर्थम तथा च श्री विष्णुदेवता प्रीत्यर्थम ब्राह्मणस्य भोजन कर्मणः तथा च अन्न जल सोपस्कर परिभेक्षमाणं भूस्वामी पितृभ्यो नमः। छोडिदिनुहोस्
यसैमा छोड्ने गुरु
हजुर, त्यसैमा छोडिदिनु। ल अब सबैजनाले हात जोडिरहनुहोस् है त। ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेर्देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर् सर्वारिष्ट शान्तिर्भवतु।
जय।
भयो होइन त? अब त्यसमा भएको पैसा चाहिँ सबै उठाएर पहिले यहाँ राखिदिनु माथिल्लो।
आदरणीय भक्त सज्जनबिन, हाम्रो काठमाडौँदेखिको यात्रा देवघाटसम्मका हामीले भव्य र सभ्य रूपमा गङ्गा आरती, नित्य पूजा, सम्पूर्ण भक्तजनको मनलाई सन्तोष र विश्वासका साथ हामीले पूजाआजा गऱ्यौँ। उक्त कार्यक्रम सकिसकेपछि हाम्रो सम्पूर्ण टोली फेरि काठमाडौँतर्फ हामी लागिरहेका छौँ। सम्पूर्ण भक्तजनको जय जय होस्, जय श्री राधे, जय श्री राधे, जय जय होस्।
आमाको दया छ कति कति बाली देऊ